ब्रोइलर कुखुरा पालनमा ठगी धन्दा निकै नै बढ्दो गइरहेको छ। किसानहरूलाई अनेक तरिकाले ठगी त रहेका छन्, तर अझै पनि नौलो नौलो तरिकाले अपनाएर ठग्न खोजिरहेको अवस्था छ। हामी ब्रोइलर कुखुरा पालन किसानहरूले कुखुरा पालनको लागि एउटा डिलरको आवश्यक पर्छ। हामी डिलर खोज्छौँ, डिलरलाई डिपोजिट दिएर हामी काम गर्छौँ र सबै डिलर नराम्रो छन् भन्ने छैन, ठगी गर्छन् भन्ने छैन, तर सबै डिलर राम्रा छन् भन्ने पनि छैन। यहाँ को राम्रो छ को नराम्रो छ भनेर छान्न एकदमै गाह्रो छ। त्यही भएर हामी किसानहरू पनि अब सजग भएर काम गर्न एकदमै जरुरी छ। सधैँ किसानहरूको गुनासो मलाई आइरहेको हुन्छ, त्यही भएर सधैँ म किसान साथीहरूको चासो गुनासोलाई लिएर भिडियो बनाइरहेको नै हुन्छ। आजको किसान साथीहरूको गुनासोलाई फेरि लिएर म यो भिडियो मार्फत हजुरहरू सामु आएको छु। नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी, म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। साथीहरू, किसान साथीहरूको सधैँ गुनासो केही न केही आइरहेको छ। आजको गुनासो धेरै किसान साथीहरूले गर्नुभयो र फेरि पनि भिडियो मार्फत हजुर सबै किसान साथीहरूमा यो पुरा जागरुक गरौँ भनेर यो भिडियो हजुरहरूमा ल्याएको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, हामीले डिलरको आवश्यक पर्छ, डिलर हामीले खोजिन्छ, डिलरलाई केही डिपोजिट दिएर हामीले काम गर्नुपर्ने हुन्छ। मानव 1000 कुखुराको लागि डिपोजिट हामीले 2 लाख रुपियाँ डिपोजिट राख्यौँ र त्यसपछि डिलरको शर्त के हुन्छ कि ल अब हामीले दाना चल्लाहरू दबाईहरू सबै तपाईँलाई पठाउँछौँ हैन, दाना चल्लाहरू हामी मार्फत सबै आउँछ र पछि कुखुरा उठाइसकेपछि हिसाब किताब हुन्छ भन्ने हिसाबले चाहिँ डिलरले भन्छ र हामीले पनि त्यही हिसाबले काम गर्छौँ। तर किसान साथीहरूलाई यहाँ समस्या के, ठाउँ ठाउँमा सबै किसान साथीहरूलाई, धेरै जस्तो किसान साथीहरूले के समस्या आइरहेको छ कि डिपोजिट 2 लाख रुपियाँ त्यहाँ राखियो र उसले दाना पठाइदिन्छु भन्यो, तर उसले समयमा दाना पुर्याउन सकिरहेको छैन। कहिले 2-4 बोरा 1-2 बोरा ल्याएर छोडिरहेको छ र मानौँ कि 3 बोरा कुखुराले खान थाले आज भन्यो भने दाना त्यति पुऱ्याइदिइरहेको छैन। 3 बोरा कुखुरालाई खुवाउनु परेन, दाना नपुगेको कारण 1 बोरा मात्र खुवाउनु परेको छ। किसान साथीहरूले जानकारी गराउनु भयो। दाना आज एउटा कम्पनी छ भने भोलि अर्को कम्पनी, एक लटमा तपाईँको 3-4वटा कम्पनी मिक्स गरेर पठाइदिन्छ, जसले गर्दा कम्पनी फरक हुनुको कारण, त्यसको तपाईँको फर्मुला फरक हुनुको कारण चाहिँ कुखुराहरूमा अनेक थरीको समस्या पनि आइरहेको छ भने किसान साथीहरूले जानकारी गराउनु भयो हैन। यो भयो तपाईँको कि डिलरले किसानलाई समयमा डिपोजिट लिएर पनि किसानलाई समयमा दाना पुगाउन सकिरहेको छैन, दिइरहेको छैन, किसानहरूको यो समस्या एउटा। र तपाईँको किसान साथीले फोन गर्दा फोन नउठाइदिने, स्विच अफ गर्ने, त्यो समस्याहरू चाहिँ किसान साथीले भोगिरहनु भएको छ। अर्को के किसान साथीहरूको गुनासो आयो कि हामीले डिपोजिट दियौँ, उसले चल्ला कति रेट हानेर पठायो, दाना कति रेट हानेर पठायो, दबाई कति रेट हानेर पठायो, हामीलाई बिल दिँदैन, पछि अन्तिममा हिसाब गरौँला भन्छ। र पछि अन्तिममा हिसाब गर्दा चाहिँ मनपर्दो दबाईको रेट हान्ने, मनपर्दो दानाको रेट हान्ने, मनपर्दो चल्लाको रेट हानिरहेको छ। यो पनि किसान साथीहरूको गुनासो। र अर्को कुरा, फाइदा भयो भने पनि दिँदैन, घाटा भयो भने पनि तपाईँको माग्ने, फाइदा भयो भने चाहिँ दिँदै नदिने भन्ने पनि किसान साथीहरूको गुनासो। सधैँ चल्ला हाल चल्ला हाल मात्र भन्ने, तर फाइदा भएको पैसा चाहिँ हामीलाई क्यास नदिने र घाटा भएको अवस्थामा चाहिँ मागेको मागे गर्ने भनेर किसान साथीहरूले गुनासो गर्नुभयो। यो किसान साथीहरूको एकजनाको होइन, धेरै किसान साथीहरूको समस्या हो। अब यो समस्या छ, आउँछ र हामी आफै जागरुक हुन एकदमै जरुरी छ। हामी किसानहरू पनि अब लाटो भएर जसले जे भन्यो त्यही भनेर काम गर्ने होइन क्या। आज एउटाले जो सायद ल त कुखुरा हाल म हेरिदिइहाल्छु नि, म बेचिदिइहाल्छु नि भन्ने हिसाबले चाहिँ हामी ढुक्क भएर काम गर्न सक्ने अवस्था छैन अहिले। त्यही भएर अब आयो कुरा कि 2 लाख रुपियाँ दिइसकेपछि त्यसले दाना पुर्याउन सकेन। अब हामीले एग्रिमेन्ट बिनाको कामै नगर्ने के, पहिले एग्रिमेन्ट गर्ने कि मैले तपाईँलाई यति डिपोजिट दिएको खण्डमा चाहिँ तपाईँले मलाई दाना पुर्याइदिनु पर्यो, एउटै कम्पनीको दाना मलाई पुर्याइदिनु पर्यो र दाना पठाएको बेलामा बिल सहित दाना पठाउनु पर्यो, बिना बिलको दाना पठाउनु मिलेन। अर्को चल्ला, जस्तो कि चल्लामा कसरी ठगी भयो कि आज मानौँ आजको डेटमा 55 रुपियाँ चल्लाको भाउ छ हैन, मानौँ अनुमान, अहिले त तपाईँको हेर्ने भने तलमाथि हुन्छ, यो भिडियो तपाईँले कुन बेला अपलोड भएको हुन्छ तलमाथि हुनसक्छ। मानौँ कि 55 रुपियाँ भाउ थियो चल्ला हाल्दाखेरि र बेच्ने बेलामा तपाईँको 80-90 पुगिहाल्यो, 70-80 पुगिहाल्यो। त्यो डिलरले के गरिदिँदो रहेछ कि त्यही बेलाको चल्ला भाउ जोडिदिँदो रहेछ कि 70-80, यहाँ 20-25 रुपियाँको चल्लामा फरक पऱ्यो। हो, यसरी पनि किसान साथीहरूलाई बिल बनाएर ठगेको अवस्था किसान साथीहरूले जानकारी गराउनु भयो। तपाईँ किसानहरूले पनि के गर्नु पऱ्यो कि अब चल्ला हालेको बेलामा चल्लाको बिल, दाना लिएको बेला दानाको बिल सहित तपाईँले काम गर्नु पर्यो। तपाईँले पनि हो पैसा दिएको छु पछि हिसाब गरौँला भनेर हलुङ्गो लिएर विश्वास गरेर चाहिँ काम गर्न सक्ने अवस्था छैन। तपाईँ पनि जागरुक भएर काम गर्नु पर्यो।
अर्को कुरा के आउँछ कि किसान साथीले अर्को के गुनासो गर्नुभयो कि कुखुरा खोर काँटा र तपाईँको कोलेस्ट्रोल काँटा र सङ्घको रेटभन्दा कति कम दिने भने त्यसबारे हामीले कुरा गरेनौँ र पछि गएर उसले मन पर्दो रेट हान्यो। मानौँ कि सङ्घको रेटभन्दा 10 रुपियाँ कममा कारोबार हुने चलन छ, तर किसान साथीले के भयो कि 15 रुपियाँ 20 रुपियाँसम्म कम गराएर लिने। कोलेस्ट्रोलमा तपाईँको हेर्ने भने मेरो कोलेस्ट्रोलको बारेमा मलाई त्यति जानकारी, खोर काँटाको बारेमा त्यति जानकारी भएन। कोलेस्ट्रोल काँटामा चाहिँ 10 रुपियाँ सङ्घको रेटभन्दा 10 रुपियाँ घटाएर कारोबार गरिन्छ, तर किसान साथीले 15 रुपियाँ 20 रुपियाँ घटाएर काम गर्यो, त्यहाँ पनि ठगी भयो। र अर्को खोर काँटामा के हुन्छ कि मेरो विचारमा 30 रुपियाँ घटाउनु पर्ने ठाउँ भनौँ मानौँ भने 30 रुपियाँ घटाउनु पर्थ्यो भने यहाँ 40 रुपियाँ 50 रुपियाँसम्म घटाएका चाहिँ किसान साथीले 15-20 रुपियाँ त्यहाँ पनि मर्का पारिरहेको किसान साथीले चाहिँ गुनासो गर्नुमा जानकारी गराउनु भयो। हो, यस्तो अवस्थामा चाहिँ तपाईँले सुरुमा नै डिलरसित काम गर्नु अघि एग्रिमेन्ट गर्दाखेरि चाहिँ यो कुरा पनि तपाईँले राख्नुहोस् कि मैले सङ्घको रेटभन्दा कति रुपियाँ कममा पाउँछु। सुरुमा नै कुरा गर्नुभयो भने तपाईँले 10 रुपियाँ तपाईँको ऊ नै चलेको छ कि सङ्घको रेटभन्दा 10 रुपियाँ कममै कारोबार हुन्छ भने चलेको छ भने तपाईँले त्यो पाउनै पऱ्यो त्यही बेलामा, होइन। अब खोर काँटा कति चलन चल्ती छ तपाईँको त्यो पनि पाउनु पऱ्यो, कोलेस्ट्रोल काँटा कति चलन चल्ती छ त्यो तपाईँले पाउनु पऱ्यो। हो, त्यो तपाईँले कोहीसित डिलरसित काम गर्दाखेरि चाहिँ यो सबै कुरा चाहिँ आफ्नो कुरा चाहिँ राख्नु होला कि दाना मलाई समयमा आउँछ कि आउँदैन, एउटै कम्पनीको दिनु पऱ्यो, मलाई समयमा दाना दिन पऱ्यो, मलाई चाहिने जति दाना दिन पऱ्यो र हरेक चल्लाको दानाको बिल पठाएको बेलामा मलाई बिल चाहियो र कुखुराको रेट सङ्घको भन्दा 10 रुपियाँ कम भन्दा त्योभन्दा घटाउन मिलेन र कोल्ड स्टोर पनि तपाईँको खोर काँटा पनि चलन चल्ती रेटभन्दा कममा गर्न मिलेन भनेर हरेक कुरा तपाईँले सुरुमा नै राख्नुभयो भने र एग्रिमेन्ट गरेर काम गर्नुभयो भने तपाईँ पनि सिक्योर हुन सक्नुहुन्छ र फटाहरूले जसरी पनि तपाईँलाई ठग्न सक्छन्, तर एकदमै बुझेर गर्नुहोला को राम्रो डिलर छ, कोसित काम गर्दा ठिक होला, त्यही हिसाबले नै तपाईँले काम गर्नुहोला। यो किसान साथीहरूको एउटा ठुलो गुनासो हो। किसानहरू राम्रो गर्दा गर्दा पनि यहाँ डिलरले गर्दा चाहिँ किसान साथीहरू डुब्ने, किसान साथीहरू घाटामा जाने अवस्था छ। र पैसा तपाईँको कुखुरा बेचिसकेपछि कति दिनमा हामीले पैसा पाउँछौँ र जुन नाफा भएको हामीलाई के हिसाबले दिने, घाटा भएको बेलामा हामीले के हिसाबले गर्ने, त्यसबारे पनि राम्ररी कुराकानी गरेर मात्र कारोबार गर्नुहोला। हचुवा भरमा डिपोजिट गरिदिएको भरमा कारोबार गर्ने, पछि गएर उसले मनपर्दो रेट हान्ने, मनपर्दो तरिकाले काम गर्यो भने तपाईँलाई मात्र असर पर्छ। त्यही भएर तपाईँले लगानी गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, आशा गर्नुभएको हुन्छ, आम्दानीको आशा गर्नुभएको हुन्छ, तर डिलरले तपाईँलाई ठग्न सक्छन्। र सबै डिलरको मैले नराम्रो भनेको होइन, कतिपय डिलरहरू यस्तो छन्। किसान साथीले आफै गुनासो गर्नुभयो र यो चासो गुनासोलाई म भिडियो मार्फत ल्याइरहेको छु। साथीहरू सजग रहनुहोला। यो व्यवसाय एक त हेर्ने भने कुखुरा पालन व्यवसाय एकदमै रिस्क व्यवसाय हो यत्तिकै नै, तर त्यही माथि यहाँ तपाईँको लुट्नेको धन्दा धेरै बढिदिएको छ। त्यही भएर हामी आफै सजग भएर यहाँ कुखुरा पालन सम्बन्धी राम्रो जानकारी लिएर राम्ररी कारोबार गर्दाखेरि एग्रिमेन्ट गरेर नै काम गर्नुहोला। यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु। आगामी समयमा पनि म हजुरलाई पोल्ट्री सम्बन्धी किसान साथीको चासो गुनासो या अन्य जानकारी सहित यो भिडियो मार्फत आउनेछु। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। आजको लागि त्यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।